काम गरेर खाने मानिसका हात सुन्दर हुन्छन्, ठगेर खाने मान्छेका हात सुन्दर हुँदैन। त्यस्तै राम्रोसँग पढाउने शिक्षकहरूका हात पनि सुन्दर हुन्छ। भ्रष्टाचार नगर्ने, घुस नखाने कर्मचारीका हात सुन्दर हुन्छन्। विकास निर्माण गर्ने, देशको माया गर्ने नेताहरूका हात पनि सुन्दर हुन्छ। त्यस्तै त्यस्तै सुन्दर हात मैले यहाँ देखेँ। यी सबै हातलाई मेरो सलाम छ। मैले जिन्दगीभरि यस्तै सुन्दर हातका गीत गाउँदै हिँड्ने गरेको छु। काम गरेर खाने मानिसका हातका गीतहरू, विदेशमा मजदुरी गर्ने नेपालीहरूका गीतहरू, देशभित्रै पसिना झार्ने किसानका गीतहरू। मै दुखी किसान गाह्रो भयो जीवन बिताउन, हलो छैन गोरु छैन दिउँसो खाने अर्नी छैन, वर्षभरि काम गर्यो 6 महिनालाई टर्ने होइन, मै दुखी किसान गाह्रो भयो जीवन बिताउन भनेर किसानहरूका गीत गाउँदै हिँड्यो। मजदुरका गीतहरू, निकाल्यौ हिरा मोती बनायौ सुनका दरबार, न हामीलाई एक छाक रोटी न पायौ ओत लाग्ने घर भनेर किसान मजदुरहरूका गीतहरू। त्यस्तै भारी बोक्ने भरियाका गीतहरू, अघि सरले भनिहाल्नुभयो भरियाका गीतहरू। यस्तै यस्तै गीतहरू गाउँदै गाउँदै संसारभरि डुल्ने गर्छु, नेपालभरि घुम्ने गर्छु र आज यो ठाउँमा आइपुगेको छु। यो ठाउँको नाम अस्लेवा, अस्लेवाको माथि के अरे द्वागा,
लेख्नै नजाने रहेछ नि, लेख्नै नेपाली नजाने।
द्वागाको यो प्राविको स्वर्ण महोत्सवमा आफ्ना केही कोसेलीहरू बोकेर आएको छु। सुरुमा मैले नेपाल राष्ट्रको गीत गाउन चाहन्छु। यो देशको गीत, हामी सबैको साझा कर्मभूमि नेपालको गीत। नेपाल अहिले कता कता खण्डित हुने हो कि भन्ने डर सबैलाई छ। तपाईँहरूले पनि यहाँ जुलुस नारा लाउँदै हिँडेको मैले थाहा पाएको थिएँ। रेडीतिर 5 नम्बर क्षेत्र टुक्र्याउन पाइँदैन भन्दै हिँडेको मैले देखेको थिएँ, सुनेको थिएँ। देशै टुक्रियो भने हाम्रो हृदय टुक्रिन्छ, देश खण्डित भयो भने हाम्रो मन खण्डित हुन्छ। त्यसैले चाहे मधेस होस्, चाहे पहाड होस्, चाहे हिमाल होस्, सबै सबै जाति जनजाति बस्ने थलो नेपाल एउटै एक ढिक्का रहोस्, त्यही भावनाको राष्ट्रिय गीत छ। मधेसी पहाडी हिमालका हिमाली, सयौं जाति जनजाति हामी सबै नेपाली। त गुरुङ, त नेवार, त बाहुन, त छेत्री, आपसमा हामी लड्ने होइन, हामी सबै मिलेर देश बोक्ने हो। त मधेसी, त पहाडी, त हिमाली, हामी यो विभाजित हुने होइन, एक गठ भएर हाम्रो देशलाई माथि उठाउन जरुरी छ, नेपाललाई समृद्ध बनाउन जरुरी छ। त्यही भावनाको राष्ट्रिय गीत प्रस्तुत गर्न चाहन्छु। मधेसी पहाडी हिमालका हिमाली, सयौं जाति जनजाति हामी सबै नेपाली। 8 नम्बर। रोकेर रोकिँदैन भारी खेप्ने खेतालाको यही हो जिन्दगानी, झरनाको चिसो पानी सुकेर जाँदैन, रोकेर रोकिँदैन, सुकेर जाँदैन, रोकेर रोकिँदैन, भारी खेप्ने खेतालाको यही हो जिन्दगानीको चिसो पानी, झरनाको चिसो पानी, झरनाको चिसो पानी, झरनाको चिसो पानी। बच्चाको, भरिया बच्चाको गीत, किसानका गीत, मजदुरका गीतहरू, भरिया खेतालाका गीतहरू।
कति मिठा हुन्छन्, कति सुन्दर हुन्छ, तपाईँहरूको हात जस्तै राम्रा हुन्छ। अब म अर्को यस्तै भरियाको गीत सुनाउन चाहन्छु। अहिले 8 वर्षको भरियाको गीत, म 80 वर्षको भरियाको गीत गाउन चाहन्छु। 8 वर्षमा भारी बोक्दा त्यो बच्चालाई जति पिर पर्यो, जति दुख्यो मन, 80 वर्षको उमेरमा पनि भारी बोक्दै हिँड्दा झन् कति दुख्थ्यो होला। 80 वर्षको भरियाको गीत गाउनुभन्दा पहिले मैले 80 वर्षभन्दा माथि उमेर पुगेका यहाँ अभिभावकहरू, बुवाहरू हुनुहुन्छ भन्ने थाहा पाएको छु। मैले एकपल्ट उहाँहरूको अनुहार हेर्न चाहन्छु। आउनुहोस्, अगाडि आउनुहोस्। 80 वर्ष उमेर पुगेका कोही हुनुहुन्छ? यहीँ अगाडि ल्याउनुहोस्, अगाडि ल्याइदिनुहोस्। यहीँ यदि कुर्सी दिन्छ। ल आउनुहोस् यता आउनुहोस्, सबै आउनुहोस् अगाडि। ल नमस्कार सर, नमस्कार। हजुरको शुभ नाम के पर्यो? नाम?
सुशीला।
सुशीला। हजुर। कति हुनुभयो?
यहाँ 84 बुझाएर
84 पूजा गरेको 100 वर्ष लागिसक्यो, 6 वर्ष बढी। यता बस्नु, नाच्नु पऱ्यो नि। अब बच्चाहरू त पछि पछि पनि नाच्छन्, हामी नाच्ने। हजुरको शुभ नाम के पर्यो?
हेमलाल पाण्डे।
हरिलाल पाण्डे। कति हुनुभयो ट्याक्कै?
85।
ट्याक्कै 85। ल तपाईँ अलिक टाढै हुनुहुन्न, जानुहोस्। यही हो, यही हो। हजुर आउनुहोस्। हजुरको शुभ नाम? कहिले काहीँ साथ दिने बुढी थिए घर, कहिले काहीँ साथ दिने बुढी थिए घर, छोरा छोरी सम्झी सम्झी रुन्थी धर धर। मलाई भन्दा छिट्टै आयो उसलाई पाटी काल, मलाई भन्दा छिट्टै आयो उसलाई पाटी काल, हात खुट्टा सुन्याएर घुमाई उसले चोला, सम्झेर पुराना दिन आँखामा समुद्रै छल्कियो, झन् धेरै साहुको ऋण सम्झँदा हृदय सल्कियो, सिमली छायामा बसी हरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, छायामा बसी हरिया लामो सास बोकेर हामी हिँडिरहेका छौँ। तल बेसीको फाँट छ, माथि कैलाश पर्वत छ, चिटिक्क मिलेको प्यारो देश छ, मधेस एकातिर, हिमाल अर्कामा यो गीत छ। ल सरहरू पनि आउनु, सबै नाच्न जान्नुपर्ने